भारतीयहरूले अतिक्रमण गर्नेछन् र त्यहाँ हाम्रा जङ्गे पिलरहरू हटाउनेछन्। त्यसैले म सरकारलाई अनुरोध गर्न चाहन्छु, यदि देशको सीमा रक्षाको लागि यो देशको सरकार काबिल छैन भने युवा र विद्यार्थीहरू सडकबाट उठ्नेछन् र यसको चर्को विरोध गर्नेछन्। यसमा सरिक हुन म आम म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशको सीमाको जिम्मेवारी सरकारको हो। केही समय अगाडि मात्रै कञ्चनपुर जिल्लामा सिमानाको विवादमा भारतीय एसएसपीको गोली लागेर नेपाली युवाको हत्या भएको थियो। त्यति बेला पनि यो देशको सरकार मौन बसेको थियो। हामी सडकबाट भन्न चाहन्छौँ, यदि सरकार यो पक्षमा, देशको सिमानाको पक्षमा लड्न सक्दैन भने आम नेपाली युवा र विद्यार्थीहरू सिमानामा जङ्गे पिलर भएर उभिनेछन् र भारतीय विस्तारवादीहरूको विरुद्धमा लड्नेछन्। यो चेतावनी म सरकारलाई दिन चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, आज मौन बस्नुको अर्थ देशभित्र आफ्नो घर हुने, राति सुत्दा नेपालमा सुत्ने, बिहान विस्तारवादीहरूको चङ्गुलमा फसेर उनीहरूले रेखा मिच्दै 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 नेपालीहरूलाई भारतीय बनाइरहेका छन्। त्यसैले हामी आज मौन बस्यौँ भने हामी राष्ट्रको लागि नालायक साबित हुनेछौँ। त्यसैले सबैलाई आफ्नो आफ्नो ठाउँबाट दबाब सिर्जना गर्ने कार्यक्रममा बोलिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यतिको दिन बितिसकेको छ। समाचार माध्यमहरू, सञ्चार माध्यमहरूले यसको विरोध कार्यक्रमहरू समाचार मार्फत अगाडि ल्याइरहेका छन्। तर यो मुलुकको सरकार, यो मुलुकका राजनीतिक पार्टीहरू, यो मुलुकका युवा विद्यार्थीहरू स्वतन्त्र रूपमा अनसन बस्नेदेखि विविध आन्दोलन गर्ने नेताहरू यति बेला मौन छन्। किनभने देशभित्रको समस्या, सानो सानो समस्यामा ठुलो ठुलो स्वर गर्ने, तर देशको सीमालाई विदेशीले हस्तक्षेप गर्दा मौन बस्नेहरूको कारण आज यो देशको हालत यो भएको हो। त्यसैले आज यो म्याग्दीको सदरमुकाम बेनीबाट सुरु भएको छ। हामी अनुरोध गर्न चाहन्छौँ, यो आन्दोलन, यो विरोधको कार्यक्रम देशैभरि चलोस् र नेपाली सीमा रक्षाको यो लडाइँ एकचोटि पूर्ण विश्व संसार सामु पुग्ने गरी सक्रिय बनोस्, म हार्दिक आह्वान गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, भारतीयको इसारामा बनेको यो सरकारले भारतको विरुद्धमा बोल्न सक्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ। त्यसैले तपाईँ हामी नबोल्यो भने यो देश चोइटिएर जानेछ। त्यसैले आफ्नो देशको सीमाको लागि, देशवासीको बासको लागि, गाँसको लागि हामी आज बोलेनौँ भने भोलि ढिला हुनेछ र भारतीयहरूले सोच्नेछन् कि हामीले जङ्गे पिलरलाई सारेर जति जति नेपालको भित्रभित्र लैजान्छौँ त्यति त्यति नेपालीहरू मौन बस्छन्, चुप बस्छन् भन्ने सोच्नेछन् र उनीहरूले नेपालमाथिको आक्रमण जारी राख्नेछन्। त्यसैले आज बोल्न जरुरी छ दाजुभाइ दिदीबहिनीहरू। हामी आज बोलेनौँ भने देश लुटिनेछ, देश चुइटिनेछ र यो देशभित्र लाल पूर्जा हुने नेपालीहरू बाध्यतावश भारतीय हुन विवश हुनेछन्। त्यसैले यो विरोध कार्यक्रम देशव्यापी हुन जरुरी छ र देशको सीमा रक्षाको लागि लड्ने यो अभियान चल्न जरुरी छ, म अनुरोध गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो विगतदेखि नेपालको सिमानालाई भारतीयहरूले आफ्नो इच्छा अनुरूप उपयोग गरिरहेका छन् र चलाइरहेका छन्। यो खुल्ला सिमाना, अब हामी भारतको छोटे भाइ होइन, हामी भारत समान एउटा देशको नागरिक हो। त्यसैले अब सिमानामा जङ्गे पिलर मात्रै होइन, प्रत्येक सिमानामा तारबार हुनुपर्छ र भारतसँगको आवाज जावतमा पासपोर्टको व्यवस्था गर्नुपर्छ। हामी सरकारसँग माग गर्न चाहन्छौँ, होइन भने उनीहरू आफ्नो इच्छा र रहरले नेपाल प्रवेश गर्नेछन् र नेपालको राम्रो भूभागलाई उनीहरूले कब्जा गर्नेछन्। त्यसरी नै भारतको विदेश नीति नेपालको मधेस समतल भूभाग मधेस हुँदै पहाडसम्म आइपुग्नेछ र हिमालसम्म पुग्नेछ। उनीहरूले सोचेका छन् कि नेपालीहरू कमजोर छन्, नेपाली भित्र आफैमा एउटा राजनीतिक झगडा छ, यसैको बिचमा उनीहरू रमलिरहेका छन्। त्यसैले यो बोल्ती आज ढिला भयो भने हामी भोलि पश्चाताप गर्नु बाहेक हामीसँग केही विकल्प हुने छैन। त्यसैले म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।